BNP Media for unlimited entertainment and news.
Pradeep Khadka र जसिता गुरुङ स्टारर बहुप्रतीक्षित चलचित्र लिलीबिलीको पहिलो गीत सार्वजनिक भएको छ। माघे सङ्क्रान्तिको अवसर पारेर चलचित्र युनिटले is it love बोलको गीत सार्वजनिक गरेको हो। सोमबार राजधानीमा एक कार्यक्रमबीच सार्वजनिक गरिएको यस गीतमा राजेश कुमार श्रेष्ठको शब्द, एलिस कार्कीको सङ्गीत रहेको छ। गीतमा प्रताप दास र मेलिना राईको स्वर रहेको छ। गीतमा चलचित्रका मुख्य कलाकार प्रदीप र जसिता फिचरिङ छन्। बेलायतको विभिन्न स्थानमा छायाङ्कन गरिएको भिडियोमा कविराज गहतराजको कोरियोग्राफी रहेको छ। उक्त कार्यक्रममा चलचित्र लिलीबिलीका निर्देशक मिलन च्याम्स, निर्माता गोविन्द शाही र सुदीप खड्का, कलाकार प्रदीप खड्का, प्रियङ्का कार्की, अनुप विक्रम शाही, टर्किज एयरलाइन्सको जेनरल म्यानेजर मिस्टर अब्दुल्ला, नृत्य निर्देशक कविराज गहतराज, छायाङ्कार सुदीप बराल, सम्पादक अर्जुन जीसी, द्वन्द्व निर्देशक चन्द्र पन्त, सङ्गीतकार एलिस कार्की, गायक प्रताप दास लगायत पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। मिलन च्याम्सको निर्देशन रहेको चलचित्रमा प्रदीप र जसितासँगै प्रियङ्का कार्की, अनुप विक्रम शाही, सबिन श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई गोविन्द शाही र सुदीप खड्काले निर्माण गरेका हुन्। कार्यक्रममा उपस्थित चलचित्र लिलीबिलीका निर्देशक, निर्माता तथा कलाकारहरूले आफ्नो भनाइ यसरी राखेका थिए।
लिलीबिली जुन एउटा हाम्रो सोच थियो, जुन हाम्रो एउटा टिमले सोच बनाएर एउटा नेपाली फिल्मलाई केही हदसम्म हामीले विदेशी भूमिमा गएर खिच्नुपर्छ, नेपाली मुभी नेपालमा मात्रै सीमित हुन्छ, विदेशमा गएर खिच्न सक्दैन भन्ने जुन किसिमको दर्शकहरूको जुन किसिमको त्यो एउटा आरोप थियो, त्यो आरोपलाई आज हाम्रो लिलीबिली परिवारले देशको भूमिमा त्यस्तो चिसो, त्यस्तो -1 पनि आफ्नो ज्यानको बाजी एउटा धरापमा राखेर तपाईँले त्यो फुटेजहरू हेर्न सक्नुहुन्छ। प्रदीप भाइ, हाम्रो डाइरेक्टर मिलनजी, हिरोइन सबै बेहोस भएर सुतेको अवस्था छ बिचरा। त्यो अवस्थामा पनि उहाँहरूलाई उठाएर फेरि त्यो गाना गराएर आज हामीले तपाईँमाझ जुन देखाउने एउटा जमर्को गऱ्यौँ, यसको लागि म लिलीबिली र लिलीबिली परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पक्कै पनि जुन किसिमको हाम्रो सोच र जुन किसिमको हाम्रो एउटा टार्गेट थियो, पक्कै पनि यो मुभीलाई एउटा राम्रो बनाउने जुन एउटा हामीले अठोट लगेर अगाडि बढेका थियौँ, मलाई लाग्छ त्यो हामीले रात दिन मेहनत दुःख गरेर त्यो एउटा टार्गेटमा पुग्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र यसमा यदि कुनै कमी कमजोरी यदि हामीबाट छ भने त्यसलाई औँलाएर त्यसलाई सच्याएर अगाडि बढ्ने अवसर दिनुहुनेछ भन्ने मैले ठुलो आशा राख्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
Support you have provided to Lilibili team. Our team really enjoyed flying with Turkish Airlines. I hope we will work together in future too. Thank you so much, Mr. Abdullah, on behalf of Lilibili Production House. त्यसपछि म हाम्रो सम्पूर्ण टेक्निकल नन टेक्निकल आर्टिस्टहरूलाई म प्रोडक्सन हाउसको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले भर्खर गोविन्दजीले पनि भन्नुभयो त्यस्तो गाह्रो मौसम हुँदाहुँदै पनि जसरी हाम्रो जसिताले र प्रदीपले जसरी सुटिङ गर्नुभयो होइन, हामीलाई टाइम टाइममा मिलन सरले फुटेजहरू पठाउनुहुन्थ्यो, क्लिपहरू पठाउनुहुन्थ्यो। प्रदीपहरू अब पुरा जाडोमा सिरकमा ढलेको -9 -10मा सुटिङ गर्दाखेरि जसिता झन्डै दुईचोटि कोलाप्स भयो भनेर उहाँले जुन मलाई न्युज दिनुहुन्थ्यो, एक तरिकाले दुःख पनि लाग्थ्यो, एक तरिकाले खुसी पनि लाग्थ्यो कि जस हाम्रो टिमले केही गर्दैछ, केही चिज हामी डिफ्रेन्ट चिज प्रेजेन्ट गर्न सक्छौँ भनेर एउटा एक्साइटमेन्ट पनि हुन्थ्यो, जुन चाहिँ आज हामी सम्पूर्ण सबैजनाले हेऱ्यौँ र I think तपाईँहरूले पनि फिल गर्नुभयो होला, कति हेर्दा जति मजा आयो तर सुटिङ गर्दा त्यति नै गाह्रो थियो उहाँहरूलाई होइन। सो त्यसको लागि सम्पूर्ण लिलीबिलीको टेक्निकल टिम लन्डन, स्कटल्यान्ड जसले जसले हामीलाई सपोर्ट गर्नुभयो र आर्टिस्टहरू सम्पूर्ण म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसको सबभन्दा ठुलो क्रेडिट चाहिँ म हाम्रो one and only one man army भनौँ कि आइरन म्यान भनौँ, हाम्रो पूजनीय हाम्रो डाइरेक्टर मिलन चाम्स, मिलन चाम्स प्लिज आउनुहोस्। मिलन चाम्स उहाँ बिना यो लिलीबिली कहिले पनि सम्पूर्ण हाम्रो सुटिङ कम्प्लिट हुँदैन थियो। सो उहाँको योगदान यो फिल्मप्रति एकदमै सबभन्दा बढी छ। उहाँले जसरी मैले फुटेजहरू क्लिप हेर्दा नि उहाँले जसरी पनि त्यहाँ घिस्री घिस्री आफ्नै हातले जेनेरेटर बोकेर मेहनत गरेर होइन जसरी गर्नुभयो, त्यो रियली रियली मैले भित्री मनदेखि नै म त्यो एप्रिसिएट गर्छु। उहाँ चाहिँ नेपाली फिल्मको लागि जहिले पनि नेपाली फिल्मको क्वालिटी माथि बढा, माथि लैजाउँ, माथि लैजाउँ भन्ने मान्छे हो उहाँ। उहाँलाई चाहिँ सबैले हामीले एकदम एप्रिसिएट गर्नुपर्छ। म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you.
भाइ अब हामी 12 बजे आइपुग्यो हो यहाँ होइन। अब भाइको मैले 2 बजे देखाएको थिएँ, अनि कहाँबाट हुन्छ त भाइ, 12 बजी मैले हात मिलाइछ।
यसरी हामी मिडियाको अगाडि हेर्न चाहन्छौँ क्या तपाईँहरूको
हामी त मिलिरहेछ सबै भइरहेछ। भाइ चाहिँ ढिलो आएको मात्रै हो।
गोविन्द दाइ, तपाईँ अब
सँगै।
हजुर,
सुटिङमा सबै यत्रो टिमहरू सबै त्यो पुग्नु, तपाईँको भिजा आएर पनि तपाईँ जानु भएन नि, जान पाउनु भएन नि।
त्यो अब अलि व्यस्तता पनि थियो होइन। अब यस्तै हो, अब कति कुराहरू होइन। त्यो अब
टिमभित्रैबाट रोकेको भने त्यो यसको जवाब तपाईँले भन्दा पहिला मिलन दाइले दिनुहोस्। तपाईँहरूको खटपट चल्यो भित्र, उताको प्रोड्युसर यताको प्रोड्युसर यहाँको तपाईँ आफ्नै कुरा नमिलेर अनि लागेको भिजा पनि लेटर पठाएर रोकिएर तपाईँलाई जाने बाटो बन्द गराइदियो।
नउठाउँ न यार।
पहिलो कुरा भिसा पाउँदैमा खुसी र नपाउँदैमा दुखी भन्ने कुरो चाहिँ नि हुँदैन। अर्काको देशमा एउटा के प्राउड फिल गर्नुपर्छ भने हामी नेपालीले जहिले पनि हाम्रो पहिलो कुरा के हो भने हामी आफूले आफैलाई सानो देख्छौँ क्या। उनीहरूको देशमा चाहिँ नि बेलायतमा भिसा लागेर होस् अथवा नलागेर जान दिँदैन भनेदेखिलाई हामीलाई भन्दा पनि त्यो देशलाई घाटा लाग्ने हो। त्यहाँ गएर त्यो देशले खान दिने त होइन, खर्च गर्ने त हामीले हो। त्यो कुरालाई साह्रै ठुलो बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। दिए जाने हो, नदिए अरू कन्ट्री छँदैछ। हामी इस्तानबुल गएर आइयो होइन। अब मैले सोफार मलाई लाग्छ one of the best country Istanbul, Turkey गएर आइयो, उहाँले सहजै दिनुभयो, गएर आइयो। तर यो कुरालाई चाहिँ नि इस्यु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। सम रिजन उहाँ जानु भएन, त्यसको व्यस्तताले भनौँ अथवा केही प्रब्लम परेर, तर चाहिँ यो ठुलो चाहिँ कुरा चाहिँ होइन। र यति कुरा म के भन्छु भने अब 6 महिनाभित्रमा फेरि उहाँ मसँगै जानुहुन्छ।
मेरो क्वेसन छ मिलनजीलाई। लोकेसन एकदम राम्रो छ, तर यहाँ अहिले आउटपुट जुन रेजुलेसन थियो नि, त्यो लोकेसन अनुसारको आउटपुट मैले देखिनँ कि यो केही थियो प्रब्लम या फाइलमा केही प्रब्लम थियो?
त्यो होइन, त्यस्तो होइन। हलको प्रोजेक्सन कस्तो छ, पर्दा कस्तो छ, पहिलो कुरा के हुन्छ भन्दाखेरि नि यो कुरा बुझ्नु के छ भन्दाखेरि जस्तै सिङ्गल थिएटरमा हामीले हेर्दाखेरि मान्छे पनि चिन्दैन। काठमाडौँ धुलै धुलोको सहर, त्यो पर्दामा धुलो टाँसेको हुन्छ। र अर्को कुरा के हुन्छ भने प्रोजेक्सनको लाइट हुन्छ, त्यो लाइटको एउटा सीमित टाइम हुन्छ। त्यो टाइम चाहिँ नि गर्दै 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 गइसके पछाडि रेजुलेसन पनि घट्दै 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 जाने हो। किनकि यो क्यामेरा जुन क्यामेरा नेपाली सिनेमा अहिले खिचिन्छ त्यही क्यामेराले खिच्या हो। 11 दिन लगाएको थियौँ यो सुटिङको लागि, हामीले यो गाना सुटिङ गर्नको लागि मात्रै भनिसके पछाडि क्वालिटीमा कम्प्रोमाइज गर्ने कुरो त हुँदै हुँदैन। सायद त्यो टेक्निकल प्रब्लम हुनसक्छ अथवा लाइटको कुराहरू अलिकति नमिलेका हुन सक्छन्, तर क्वालिटी चाहिँ नि एउटा सेम नै हो।
लाइटको त्यो फ्लक्चुएसन पनि छ क्या गीतमा, त्यो
अब टेक्निकल कुरा म पनि टेक्निकलको चाहिँ किङै भन्छु होइन, त्यसले गर्दाखेरि त्यस्तो साह्रो बिग्रेको जस्तो मलाई लाग्दैन, तर तपाईँको कमेन्टलाई म लिन्छु।
फिल्म आउँदा राम्रो।
मिलन दाइ, त्यो पोस्टरमा कमिङ सुन भनेर आइरहेको रहेछ क्या रिलिज चाहिँ। अनि तपाईँहरूले त अलरेडी रिलिज डेट पनि अनाउन्स गर्नुभएको जस्तो लागेको थियो, त्यो कमिङ सुन चाहिँ किन होला?
अब यस्तो छ, कस्तो छ भनेदेखिलाई हामी एउटा त्यो जस्तै ह्याप्पी डेज सरिरहेछ, लिलीबिली पनि सरिरहेछ, हिन्दी सिनेमासँग डराएर भाग्यो भन्छ। यसलाई चाहिँ म के भन्छु भने स्मार्ट मुभ भन्छु क्या। गोटी चाल्ने हो कहाँ कहाँ, किन चलचित्र व्यापारिक हिसाबले माथि जाओस्, पैसा कमाओस् भन्ने हिसाबले हामीले गर्ने हो। जुन डेट राम्रो हामीले देख्छौँ, जहाँ गएर चाहिँ अलिकति दर्शक बढी आउला अथवा अलिकति समय राम्रो होला, त्यसको पर्खाइमा छौँ। तर अहिलेसम्मको डेट लक भएको भनेको वैशाख 14 गते हो, तर वैशाखभन्दा अगाडि पनि आउन सक्छ, पछाडि पनि जान सक्छ। त्यही भएर कमिङ सुन राखेको, तर त्यस्तो धेरै चाहिँ फरक चाहिँ पर्दैन। Thank you.
Priyankaji र प्रदीपजी थोरै अगाडि आइदिनु पऱ्यो होइन। प्रियङ्काजी सँगसँगै क्या त्यो क्यामेरामा देखिन्छ नि त। तपाईँ सुरुमै के भयो भने दिदी भाइको ट्याग दियो, सामाजिक सञ्जालमा भाइरलै बनाएको थियो। प्रियङ्का अनुबन्ध हुँदा बित्तिकै यस्तो दुईजनाको मिल्दैन के हुँदैन भनेर ठुलो चर्चा चल्यो।
र पछि त्यो गीत अस्ति इस्तानबुलमा छायाङ्कन हुँदै गर्दा तपाईँको फोटोहरू आए, केमिस्ट्री राम्ररी जम्यो देखिएको थियो। अब एक्सपिरियन्स सेयर गरिदिनुहोस् कस्तो भयो?
तपाईँको क्वेसनको आन्सर तपाईँले आफै दिनुभयो लास्टमा होइन, सो त्यो पार्टमा म जाँदिनँ। एक्सपिरियन्स चाहिँ it was amazing. Istanbul first time गएको। Thank you again Turkish Airlines, it was such an amazing experience. र प्रदीपसँग फर्स्ट टाइम काम गरेँ। I think we were very comfortable to work with each other, त्यस्तो फिल भएन। र गीत एकदमै राम्रो भएको छ। मैले आफैले पनि त्यहाँ फुटेजहरू हेर्दाखेरि चाहिँ कति बेर हामी आफै फुटेज हेर्दै आफै दङ्ग परिरहेको थियौँ होइन। That's also because त्यो लोकेसन पनि एकदमै ब्युटिफुल थियो अनि हाम्रो लागि एकदमै फ्रेस लोकेसन थियो, कहिले पनि नेपाली चलचित्र छायाङ्कन नभएको ठाउँ। सो हामी एकदमै एक्साइटेड थियौँ अनि हामीसँग एकदमै राम्रो टिम हुनुहुन्थ्यो। त्यहाँको लोकल सपोर्ट पनि पाएको थियौँ हामीले। हामीसँग एकजना लोकेसन स्काउटको लागि एकजना त्यहीको मान्छे हुनुहुन्थ्यो अनि he made it very easy for us. उहाँले त्यहाँको भाषा बुझ्ने अनि त्यहाँको लोकेसन्समा पर्मिसन लिनको लागि। सो हामीले चाहिँ प्रपर वेमा सबै ठाउँमा पर्मिट लिएरै काम गरेका थियौँ। सो काहीँ पनि कुनै प्रकारको रोकथाम भएन, जुन यहाँले गीत रिलिज हुँदाखेरि देख्नुहुन्छ, because यस्तो राम्रो इस्टाब्लिसिङ सट्सदेखि ड्रोन सट्सदेखि wide angle everything is there. So कतै पनि कुना च्यापेर त्यो हिसाबले खिचिएन यो गीत, एकदमै राम्रो तरिकाले लोकेसनलाई युज गरेर र एकदम राम्रो कोरियोग्राफीमा हाम्रो कविजीको एन्ड सुदीपजी हुनुहुन्थ्यो हामीसँग सिनेमाटोग्राफीमा। So basically it's a team effort र सबै टिमको सबैजना एकअर्कासँग यति मजाले घुलमिलेर काम गऱ्यौँ कि काम गरे जस्तो पनि फिल भएन। So it was very wonderful experience.
एउटा क्वेसन है प्रदीप खड्काजीलाई, जब लिलीबिलीको एनाउन्समा जुन बडीगार्ड देखिएको थियो आज देखिएन होइन, बडीगार्ड हुन्छ हुन्न भनेर
हजुर हजुर हजुर, त्यो मलाई थाहा थियो आज सोध्नुहुन्छ भनेर। अनि त्यही त अस्तिको पालि ल्याउँदाखेरि दुई चारजना एकदम धेरै डराउनु भयो, त्यही भएर आज पार्किङमै छोडेर छ, पार्किङमा तलै छोडेर डराउन सक्छ भनेर।
प्रियङ्का दिदीलाई
अनि दुई चारजना सिभिलियन पनि छोडेको छ है फेरि बाहिर।
प्रियङ्का दिदीलाई एक्सपिरियन्स चाहिँ सेयर गरिहाल्नु भयो। अब आजको गीत कस्तो लाग्यो तपाईँलाई र अब नयाँ अभिनेत्री जो डेब्यू गर्दै हुनुहुन्छ उहाँको बारेमा केही भन्नुपर्दा, किनकि तपाईँले नजिकबाट पनि उहाँलाई चिन्नुभयो होला सायद होइन, सो आज कस्तो लाग्यो स्क्रिनमा हेर्दाखेरि उहाँको बारेमा केही भनिदिनुहोस्।
मैले उहाँलाई नजिकबाट चिन्ने मौका चाहिँ पाइनँ because म लास्टमा मेरो स्केड्युलमा मात्रै जोइन भएको जब उहाँको सकिसकेको थियो होइन, र इस्तानबुलमा पनि उहाँ हुनुहुन्न थियो। But the song looks nice र एकदम मजाले खिचिएको छ। Scotland is a beautiful place, त्यसकै माथि हामीले हिउँ कैद गर्न पाउँदाखेरि धेरै राम्रो देखिन्छ। It's a nice song, nice camera work. कविको कामको जहिले पनि म फ्यान हो। It looks very nice र मिलन दाईले एकदमै खर्च गरेर एकदम मेहनत गरेर बनाउनु भएको गीत छ। It's the first release of my film Lilibili, so I wish it all the best.
यो एउटा क्वेसन
मेरो प्रदीपजी र निर्देशकज्यूलाई, प्रदीपजीलाई चाहिँ जस्तो अन्तिम समयमा आएर प्रियङ्का इन्ट्री हुनुभयो फिल्ममा, अब हुन त तपाईँले रोज्ने नरोज्ने आफ्नो ठाउँमा होला होइन, तपाईँको रोजाइमा प्रियङ्का हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर हजुर
र तपाईँलाई क्वेसन र निर्देशकज्यूलाई चाहिँ प्रियङ्का इन्ट्री हुने भइसके पछाडि स्क्रिप्ट नै एकदम उथल पुथल भयो रे भन्ने खालको चाहिँ चर्चा परिचर्चा छ, यो कतिको सत्य हो त्यो पनि?
हजुर। फिल्ममा कहिले पनि म त्यो सजेसन्स दिन्छु तर कहिले पनि इन्टरफियर गर्दिनँ। हिरोइन छान्ने कुरा त झन् तपाईँहरूले पहिला पहिला पनि देख्नु होला, म कहिले पनि इन्टरफियर गर्दिनँ होइन। अहिलेको पालि अनि त्यही हो, अहिलेको पालि पनि मैले कहीँ इन्टरफियर गरेको छैन। अनि उहाँसँग काम मतलब प्रियङ्कासँग काम गर्ने विषयमा चाहिँ म उहाँ मिस्टिन हुँदा बेलादेखि टिभीमा हेरेको सम्झिन्छु, उहाँ मिस्टिन भएको त्यो बेलादेखि मलाई एकदमै इन्ट्रेस्ट थियो उहाँलाई भेट्ने। अल्टिमेटली लिलीबिलीमा आएर त्यो जुरेको छ, यसको लागि मिलन सरलाई एकदम thank you. अनि त्यही हो, बाँकी भनेको चाहिँ फिल्मको क्यारेक्टर के छ स्टोरीमा त्यो अनुसारले क्यारेक्टर पिक गर्ने हो नि त होइन, त्यसको लागि उहाँ एकदम अपरिहार्य भएरै लिएको। Thank you.
खासमा भन्ने हो भने जुन स्क्रिप्ट लेख्यो त्यो स्क्रिप्ट प्रियङ्काकै लागि लेखिएको थियो पहिला सुरुमा। त्यो बेलामा प्रियङ्का फिल्ममा बिजी, बाहिर जाने भएकोले गर्दाखेरि मैले टाइम दिनु भ्याउँदिनँ होला भनेर त्यो कुरा हाम्रो भइरहेको थियो। भनिसके पछाडि समझदारीमै हामीले अर्को कलाकार राख्यौँ। कलाकार राखिसके पछाडि अलिकति प्रब्लम भयो। फेरि मैले प्रियङ्कालाई एप्रोच गरेँ, भयो भनेदेखिलाई टाइम मिलाएर गरौँ, किनकि यो क्यारेक्टर भनेको तिम्रै लागि लेखिएको थियो पहिला लेख्दाखेरि भन्ने भइसके पछाडि उसले टाइम म्यानेज गरेर बिचरा त्यो सुटिङ चलिरहेको थियो शत्रु गतेको, त्यो शत्रु गतेको टाइम म्यानेज गरेर गरिएको भनिसके पछाडि अब स्क्रिप्ट उथल पुथल हुने भन्ने त कुरै भएन होइन। त वास्तवमा भन्ने हो भने त्यो खासमा भन्ने हो भने प्रियङ्काकै लागि लेखिएको थियो।
यो स्क्रिप्ट राइटरको नजरमा दिनु न
हाम्रो अर्पण दाइलाई कसैले क्वेसनै गरेन।
के खासियत तपाईँले अलिक
म यसमा एउटा दृष्टान्त प्रस्तुत गर्छु। मुन्ना भाइ एमबिबिएस भन्ने सिनेमा थियो, जसको लागि शाहरुख खानलाई एप्रोच गरिएको थियो र पछि कास्टिङ हुनुभयो सञ्जय दत्त। यो क्वेसन अब राजकुमार हिरानी भएर मैले दिनु पर्ला यहाँनिर। अघि मतलब डाइरेक्टरको स्मार्ट मुभ भने जस्तो स्क्रिन राइटरको पनि एउटा स्मार्ट मुभ हुन्छ। एउटा स्मार्ट मुभ गरेर चेसमेट गरिएको जस्ट एउटा स्मार्ट मुभ प्रयोग गरेर। That's all, thank you.
Anup विक्रमलाई मेरो एउटा क्वेसन छ, तपाईँको त्यो कास्ट जुन लेखिएको थियो हामीले यहाँ देख्छौँ, त्यहाँ तपाईँको नाम छैन होइन, त्यो छुटेको होला सायद मिस्टेकली। तपाईँ चाहिँ यो चलचित्रमा गेस्ट एपियरेन्स कि कस्तो रोल छ तपाईँ
By the way, मेरो
यो खासमा के थियो भने अनुपलाई चाहिँ सरप्राइजै राख्ने भनेको थियौँ हामीले सुरुमा, त्यो बेलामै बनाइएको हो यो। अनि अगाडि उसलाई नल्याउने, मिडियामा पनि नल्याउने भन्ने थियो, पछि खै कहाँबाट कसरी लिक भयो अनुप पनि इन्ट्री हुँदैछ भनेर। तर गेस्ट अपियरेन्स चाहिँ होइन, अनुपको राम्रो क्यारेक्टर छ। अनुप चाहिँ बोल्नु नमिल्ने भएर मैले बोल्ने है, तर not that. ए नदिनुहोस्।
म तिम्रै हो चाहिँ भन।
जस्तो योभन्दा अगाडिको फिल्ममा चाहिँ प्रियङ्काको एज अ स्क्रिन कपलमा कलिग अथवा आफूभन्दा अलिकति बढी उमेर भएको एक्टरसँग काम गर्नुभएको छ है, for the first time नै होला भाइहरूसँग काम गर्नु। अलिकति स्क्रिनमा त्यो म्याच गर्दाखेरि तपाईँलाई कतिको सजिलो भयो, गाह्रो भयो अथवा काम गर्ने त्यो एक्सपिरियन्स हुन्छ नि, आफूभन्दा अलिकति कम उमेरसँग काम गर्दाखेरि
यो क्वेसन तपाईँहरूले किन अभिनेताहरूलाई सोध्नु हुँदैन? पहिला सुरु तपाईँ आन्सर गर्नुहोस् त।
होइन, सोधेको
होइन, जब कुनै अभिनेताले चाहिँ आफूभन्दा 20 वर्ष सानो नायिकासँग काम गर्छ, यो क्वेसन किन उठ्दैन पहिला सुरु, होइन?
प्रेस मिटमा म यसो गरिरहेको छु, तपाईँ हुनुहुन्न
सो I think यो बिग डिल नै होइन कि मलाई लाग्दैन कि आफूभन्दा केही उमेर सानोसँग काम गर्यो भने एकदमै पहाडै खोतालेर आन्सर निकाल्नुपर्छ जस्तो मलाई लाग्दैन। It's just different क्यारेक्टर्सलाई present गर्ने हो फिल्ममा, होइन? र त्यो क्यारेक्टर्सले आफ्नो पार्ट राम्ररी गर्नुहुन्छ भने I don't think there is any question to be raised. कसैलाई अनकम्फर्टेबल फिल हुनुपर्ने या कसैलाई केही लाग्नुपर्ने जरुरी लाग्दैन मलाई त्यो चाहिँ। As long as you've done your part right, then I don't think यसको उत्तर दिन पनि जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ।
जस्तो मैले न्युज लेख्दाखेरि पनि प्रियङ्का र प्रदीपको चाहिँ जोडी हुँदाखेरि त्यहाँ विभिन्न खालको कमेन्ट्सहरू आएको थियो होइन, एज अ होल हेर्दाखेरि चाहिँ अब हामी कुन सोसाइटीमा र कुन थट लिएर बस्छौँ भन्ने समग्रमा चाहिँ त्यही आएको हिसाबले मैले सोधेको होइन, र प्रियङ्कालाई पनि कस्तो लाग्छ?
मेरो आन्सर स्टिल सेम हो। I don't think it's necessary to answer that question. Thank you.
त्यतिखेर चाहिँ उमेरले सानो भयो भने मनले चाहिँ म उहाँकोमै भइरहेको थिएँ सँगै हुँदाखेरि मनबाट त्यस्तो फिलिङ्स आइरहेको थियो मलाई, सेम सेम भयो जस्तो लागिरहेको थियो।
यो म एउटा गायकलाई एउटा क्वेसन सोध्छु प्रतापलाई।
हजुर नमस्ते।
कति गीतहरू गायकले जुन कल्पनामा गाएको हुन्छ त्यो भिडियोभन्दा फरक भन्छन् होइन, तपाईँले आफूले गाएको गीतको भिडियो हेर्नुभयो, तपाईँको प्लेब्याक सिङ्गिङ यो सेकेन्ड गीत आउट भएको
हजुर, थर्ड फोर्थ हो,
अर्को तपाईँको मोटरसाइकलमा पछि यो हो होइन,
त्योभन्दा अगाडि पनि छ।
अहिले तपाईँले हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई, कतिको म्यासेज देख्नुभयो?
अब मैले सर्वप्रथम त सम्पूर्णमा नमस्कार र आइडल पछिको मेरो यो पहिलो गीत हो। एकदम खुसी लाग्छ कि सुरु सुरुको दिनहरूमा म अब आइडलमा नआउँदाखेरि र त्योभन्दा अगाडिको बिगिनिङ डेजहरूमा एकदमै सपोर्ट गर्नुभएको छ प्रदीप सरले, एली सरले र जति पनि टेक्निकल टिम हुनुहुन्छ स्टुडियोमा, राजेश दाई हुनुभयो, मैसूर दाईहरू हुनुभयो, सम्पूर्णले धेरै माया गर्नुभएको छ। र लिलीबिलीको काम पनि स्पेसली thanks मिलन च्याम्प सरलाई, उहाँले पहिला चाहिँ अफर गर्नुभयो र एकदम खुसी लाग्यो, उहाँले अफर गरिदिनु भयो र मैले एली सरले गाना यस्तो छ भनेर उहाँले सुनाइसकेपछि कसरी हुने हो के हुने हो भन्दाखेरि यो चाहिँ यसरी सुट हुन्छ, रोमान्टिक सङ हो भन्नु भइसकेपछि यसलाई त्यही नै कल्पना गरेर गाइयो र बनाउँदा पनि त्यसरी नै बनाइदिनु भयो उहाँहरूले। एकदम खुसी लाग्यो, भिडियो एकदम बुलन्द बनेको छ, एकदम कङ्ग्रेचुलेसन।
हजुर,
अरूको गीत गाएर तपाईँहरू हिँड्नु भएको थियो, अब तपाईँ लिलीबिलीको गीत गाएर चाहिँ प्रत्येक स्टेजमा जानुहुन्छ कि हुँदैन?
अवश्य पनि आफ्नो भनेको आफ्नै हुन्छ र अरूको गीतभन्दा पनि नेपाली गीत हो, आफ्नो गीत हो, आफ्नो नेपालको गीत हो, आफ्नो देशको गीत हो र त्यो गीतहरूलाई उहाँहरूको आर्टिस्टलाई क्रेडिट दिँदै उहाँहरूको गाना गाउनु त्यो नराम्रो होइन र आफ्नो गाना पनि एड हुन्छ। Thank you.
तपाईँलाई त अब नेपालमा छिर्न मन लाग्दैन होला है गीतहरू?
त्यस्तो होइन, नेपालीको छोरो नेपाल बिना त कहाँ बाँच्न सक्छ र होइन। यसो अब कहिलेकाहीँ इन्टरटेनमेन्ट विदेश पनि घुमाउँ भन्ने। अब अहिले पछिल्लो समयमा विदेशमा भन्दा नेपालमा नै बिजी छु, थाहा छ तपाईँहरूलाई होइन। नेपाली गीत पनि नेपाली लोक सङ्गीतमा म अहिले अलिकति बेसी नै बिजी छु।
तपाईँ विदेश हिँड्दाखेरि यहाँ साइन गरेर बिचली भएका प्रड्युसरहरू धेरै थिए कि?
होइन, मैले होइन उहाँहरूलाई मैले भनिदिएको थिएँ म अड्किने बेलामा म यसरी लेट हुन्छु, मिल्छ भने अरू लिनुहोस् भनेर। अब कतिले त मलाई कोर्नुभयो, कतिले लिनु भएन होइन। त्यही हो, बिजीको सेड्युलमा अब अलिअलि फिल्महरू छोडिन्छ, अलिअलि गरिन्छ। अब रिसराग हुन्छ फ्यामिलीमा, अब आफ्नो दाजुभाइमा अब त्यति रिसराग पनि भएन भने त फ्यामिलीको मजा पनि भएन, त्यही हो।
पछिल्लो समय प्रदीपको फेसबुक
मिलन सर,
हजुर,
अब माइक कता दिउँ कि टुङ्ग्याउँ?
सर यता फाइनल एउटा क्वेसन।
लास्ट एउटा दिउँ न अनि
मिलन सर, मिलन सर,
यस्तो भयो। हजुर हजुर, त्यो यस्तो भयो, त्यो फेक अकाउन्टहरू पनि धेरै थियो। अनि त्यसपछि पेज र त्यो पर्सनल अकाउन्टमा धेरैजना कन्फ्युजन भएपछि पेजलाई प्रायोरिटी दिउँ भनेर त्यो पर्सनल अकाउन्ट चाहिँ बन्द गरिदिएको मैले। अनि अहिले पेज मात्र एक्टिभ छ एउटा। त्यो
के मतलब?
सर, यो लिलीबिली नेपाली चलचित्र उद्योगमा एउटा सफल चलचित्र बन्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? किनकि सबै राम्रा चलचित्र सफल हुँदैनन्, सबै सफल चलचित्र राम्रा पनि हुँदैनन्।
डेफिनेटली सफल हुन्छ भन्नेमै हामी विश्वास छौँ र जुनै पनि मेकरलाई आफ्नो चलचित्र सफल नै हुन्छ भन्ने लाग्छ। मैले पनि भन्ने यही नै हो। भोलि गएर चाहिँ नि दर्शकले मन पराउने मन नपराउने भन्ने कुरा पछिका कुरा हुन्। तर एउटा कुरा के भनेदेखिलाई नेपाली चलचित्र विदेशमा गएर एउटा यो लेभलमा बनिसकिसके पछाडि अब अन्य चलचित्रले पनि, हाम्रा चलचित्र मात्रै होइन, अन्य चलचित्र अन्य मेकरले पनि केही सकेसम्म आफ्नो तरिकाले कसरी हुन्छ अझ अपग्रेड गर्दै लानुपर्छ। किनकि अहिले हामी अपग्रेडिङ प्रोसेसमै छौँ नेपाली चलचित्र, र अरू पनि चलचित्र यस्ताहरू आउनुपर्छ भन्ने चाहिँ एउटा बाटो चाहिँ देखाउँछ जस्तो लाग्छ मलाई। र मलाई लाग्छ सफल हुन्छ र सफल होस् भन्ने हामी सबैजनाबाट कामना गरौँ, किनकि तपाईँहरूको सपोर्ट बिना नेपाली चलचित्र 50 वर्षमा पनि उँभो लाग्दैन। सो सबैजनाले पोजिटिभ तरिकाले अगाडि बढौँ, पोजिटिभ तरिकाले न्युजलाई डेलिभर गरौँ। जस्तै एउटा कुरा म के भन्छु भने बलिउड के अरे मेरो चलचित्र ह्याप्पी डेज मैले सारेँ, कतिपय न्युजमा डराएर भागे, कति दिनसम्म डराउने भने, कतिले गोलीको ठेगान नभएको पनि भने, त्यो ठिक छ। तर कस्तो भन्दाखेरि चलचित्रसँग हिन्दी सिनेमासँग डराएर भन्दा पनि त्यो न्युजलाई चाहिँ के भनेर तपाईँहरूले सम्प्रेषण गर्नु पर्यो भनेदेखिलाई नेपाली दर्शकलाई आह्वान गर्नु पर्यो, नेपाली चलचित्रलाई प्रायोरिटी दिउँ, किनकि नेपाली चलचित्रसँग राष्ट्रियता जोडिएको छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गरेर सपोर्ट गरिदिनु भयो भने अबको 3 वर्षभित्रमा नेपाली चलचित्रले 50 करोडको व्यापार गर्छ, अबको 6 वर्षभित्रमा 100 करोडको व्यापार गर्छ। अनि नेपाली चलचित्रका व्यक्तिहरू जो नेपाली चलचित्रसँग आबद्ध छन् त्यो मान्छेहरूले सबैभन्दा नेपालमा महँगो गाडी चढेर हिँड्नु म ठोकुवाको साथ भन्छु। तर तपाईँहरूको सपोर्ट चाहिन्छ, तपाईँहरूको सपोर्ट भएन भने चाहिँ फेरि हुँदैन।
तपाईँको फिल्म हिन्दी फिल्मसँग रिलिज भएको भए पो हामीले नेपाली फिल्म हेर भनेर दावा गर्छ। तपाईँ सार्नुहुन्छ कसरी भन्ने हामीले तपाईँलाई चाहिँ रिलिज त्यो फिल्म हेर्न जा भनेर?
यस्तो डराएको भन्ने कुरामा कस्तो भनेदेखि त्यही त एजुकेट गराउनु पर्यो, दर्शकहरूलाई एजुकेट गराउनु पर्यो।
यो एउटा चिज चाहिँ यो समाचार चाहिँ सायद आफ्नो हिसाबले लेख्नु होला, यस्तो लेख उस्तो लेख भन्दा पनि पोइन्ट अफ भ्यू हुन्छ, तपाईँलाई त्यस्तो लाग्यो होला। त्यो चाहिँ अलिकति हाम्रो रिक्वेस्ट हो, समाचार यसो नसिकाइदिए हुन्थ्यो कि जस्तो लागिरहेको छ हामीलाई चाहिँ।
होइन, सिकाउने भन्ने कुरा होइन, पोजिटिभ तरिकाले डेलिभर। जस्तै बडीगार्डको पनि त कुरा आयो, म अलिकति जोडेँ, म भन्न मनमा लागेको कुरा मैले भने, बडीगार्डको कुरा त्यो भनेको सेक्युरिटी दिएको थिएन, त्यो भनेको एउटा कलाकारलाई सम्मान दिएको हो। त त्यो कुरालाई यदि सोच्ने हो भने त्यो कुरालाई पोजिटिभ तरिकाले डेलिभर गरिदिएको भएदेखि कर्पोरेट लेभलको हेर्ने दृष्टिकोण नेपाली चलचित्रलाई, अथवा विदेशमा रहेका नेपालीहरूले हेर्ने दृष्टिकोण, अथवा भनौँ विदेशीले नेपाली चलचित्र युट्युबमा गएर सर्च गर्दाखेरि त्यो बडीगार्डसँग आउँदाखेरिको त्यो भिडियो हेर्दाखेरि नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण अलग हुन्थ्यो। तर के भयो भनेदेखिलाई अब साँचो कुरा चाहिँ नि पत्रकारबाट डराएर अथवा सेक्युरिटीको लागि भन्ने त त्यो त थिँदै थिएन, सबैजनालाई नै थाहा थियो। आखिर हिरोइनलाई पनि, नयाँ हिरोइनलाई पनि दिएको थियो, नयाँ हिरोइनलाई आवश्यक थियो त थिएन नि। मेरो खालि भनाइ के हो भनेदेखिलाई हामी भनेको परिवार हो, तपाईँहरू बिना हामी अपुरो र हामी बिना तपाईँहरू अपुरो भने जस्तै हो क्या। एउटा एक नङ र मासु हो, सबैजना मिलेर गएमा नेपाली चलचित्रलाई, सबैजना नेपाली चलचित्रलाई चाहिँ माथि लानका लागि मद्दत हुन्थ्यो भन्ने कुरा हो। खालि पोजिटिभ भइदिउँ भन्ने कुरा मात्रै हो कि न कि मतलब यो त्यो भन्ने कुरा होइन। त्यसलाई चाहिँ नेगेटिभ तरिकाले फेरि अहिले जुन नेगेटिभ तरिकाले लिइदिनु भयो त्यसरी नलिदिउँ, यसलाई पनि फेरि पोजिटिभ तरिकाले लिइदिउँ न।
Thank you.
Thank you very much.
टिमलाई शुभकामना।